नमस्ते, म ऋषि राई। अहिले म जुन ग्राउन्डमा छु यो कटारी 5 भोर्लेमा रहेको शलेस युवा समूहको फुटबल ग्राउन्ड हो र यो राष्ट्रिय खेलाडी हिरा भुजेलको गृह मैदान पनि हो। विगत लामो समयदेखि यहाँ ग्रासरुट फुटबललाई माथि उठाउनुपर्छ र फुटबल क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर नियमित रूपमा किशोर किशोरीहरूले खेलको अभ्यास गरिरहेका छन् र यो प्रशिक्षणको लागि ओम खुलाल मगरले यसलाई निःशुल्क रूपमा आफ्नो व्यक्तिगत रूपमा पनि कतैबाट सहयोग नपाएर पनि प्रशिक्षण दिइरहनु भएको छ। शलेस युवा समूहले चाहिँ यो मैदानलाई कटारी नगरपालिका मात्रै नभएर उदयपुर जिल्लाकै एउटा राम्रो अन्तर्राष्ट्रिय स्तरको मैदान बनाउनुपर्छ भनेर अभियान थालेको छ र यदि यो अभियान सफलता प्राप्त पुरा गर्न सक्यो भने यो बालबालिकाहरूको खेलको भविष्य मात्रै उज्जवल हुने छैन, यो क्षेत्रलाई पनि खेलकुद क्षेत्रबाट माथि पुर्याउनका लागि ठुलो योगदान पुग्ने देखिन्छ।
नमस्ते, मेरो नाम ओम खुलाल मगर। म अहिले शलेस युवा समूहको प्रशिक्षण गर्दैछु। यहाँ लेडिजहरूको चाहिँ 18 जना जति छ र पुरुष हाम्रो 25 जना जति छ। यो ट्रेनिङ सुरु गरेको चाहिँ लगभग 1.5 वर्ष जस्तो भइसकेको छ। मैले चाहिँ यहाँ ट्रेन गराउनुको मुख्य कारण चाहिँ आफूले सिकेको केही कुरा जानेको कुराहरू चाहिँ भाइ बहिनीहरूलाई पनि सिकोस् र भाइ बहिनीहरू फुटबलमा रुचि राख्ने भाइ बहिनीहरूलाई चाहिँ माथिल्लो तहसम्म पुग्दाखेरि चाहिँ अलिकति यहाँ मैले गराएको ट्रेनिङले चाहिँ अलिकति प्लस पोइन्ट हुन्छ भनेर चाहिँ मैले भाइ बहिनीहरूलाई निःशुल्क प्रशिक्षण दिइरहेको छु अहिलेसम्म। र अनि यहाँ ट्रेन गराउनु चाहिँ यहाँको समूहको समितिहरू पनि एकदम एक्टिभ भएको देख्दाखेरि चाहिँ मलाई यहाँ ट्रेन गराउनको लागि चाहिँ सहज वातावरण मिलाइदिएको हुनाले चाहिँ मैले पनि अनि त्यही भएर यहाँ आएर ट्रेनिङ गराइरहेको छु। यहाँ हामीले खेलकुद गराउँदै गर्दाखेरि चाहिँ यहाँको राजनीतिक दलको व्यक्तित्वहरूले चाहिँ अलिकति रुचि नराखेको जस्तो पनि लागिरहेको छ र हाम्रो स्थानीय सरकार, वडा, नगर खेलकुदहरूले पनि हामीलाई अलिकति ध्यान नदिएको जस्तो पनि लागिरहेको छ। र यहाँ हाम्रो राजनैतिक दलको मान्छेहरूले चाहिँ अलिकति खेलकुदहरूमा चाहिँ अलिकति चासो पनि नदिएको जस्तो लाग्छ र कटारी नगरपालिकामा चाहिँ खेलकुदलाई चाहिँ खेलकुद कटारी नगरपालिकामा धेरै पछि पर्नुको कारण भनेको चाहिँ राजनैतिक दलको मान्छेहरूले अलिकति रुचि नराखिदिएको कारणले गर्दाखेरि पनि प्रतिभाहरू चाहिँ धेरै छ यहाँ खेल्ने खालको सबै कुरामा। हाम्रो यहीँ हाम्रै दिदी आदरणीय दिदी हिरा कुमारी भुजेल, अहिले हाम्रो डिभिजन खेल्ने दाई प्रताप सिंह राई जस्ता खेलाडीहरू कटारी नगरपालिकाबाट उत्पादन भइरहेको हुनाले पनि, तर अरू पनि खेलाडीहरू धेरै उत्पन्न हुने सम्भावना छ, तर पनि यहाँको राजनैतिक दलको मान्छेहरूले त्यो रुचि नराखिदिएको जस्तो मलाई लाग्छ।
नमस्कार, मेरो नाम देवन थापा। म चाहिँ यस शलेस युवा समूह कटारी 5 भोर्लेको अध्यक्ष, पेसाले म फिजियोथेरापिस्ट। विगत 3 वर्षदेखि यस शलेस युवा समूहको अध्यक्ष पदमा रहेर सेवा दिइरहेको छु। म लगायत हाम्रो युवा समिति टोलीले हामीले सक्ने यस क्षेत्रका भोर्ले गाउँमा मात्रै नभएर वाडा 5 भरिका लगायत कटारीका पनि विभिन्न खेल क्षेत्रमा सम्बन्धित खेलाडी भाइ बहिनीहरूलाई हामीले यहाँनिर प्रशिक्षकको उपलब्धि गराएर, जस्तै रग्बी फुटबलको प्रशिक्षक उपलब्धि गराएर निःशुल्क प्रशिक्षण दिँदै आएका छौँ। यस शलेस युवा समूह भनेको देश विदेशमा छरिएर रहनुभएका अग्रज दाई दिदीहरूले खेलकुद अथवा सामाजिक कार्यक्रमबाट प्रेरित भएर इन्द्रेणी क्लब खोल्नु भएको थियो र त्यही इन्द्रेणी क्लबलाई 2058 सालदेखि निरन्तरता दिँदै यस शलेस युवा समूहको चाहिँ उत्पत्ति भएको हो। हालसालै अब अहिले हामीले यस खेल मैदानबाट, शलेस युवा समूह खेल मैदानबाट विभिन्न रग्बी, राष्ट्रिय रग्बी खेलाडीहरू पनि उत्पादन गरेका छौँ। त्यसै गरी ज्याभलिन थ्रोबाट पनि हामीले राष्ट्रपति रनिङ सिल्डमा जो भाइ प्रथम हुनुभयो दिपेश श्रेष्ठ, उहाँ पनि यहीँनिर प्र्याक्टिस गर्नुहुन्थ्यो। त्यसै गरी अहिले हामीले भर्खरै महिला टिम, फुटबल महिला टिमलाई पनि निःशुल्क प्रशिक्षण गराइरहेका छौँ। तपाईँले भर्खरै देख्नुभयो खेलाडी भाइहरू पनि मेन्स टिम पनि तयारी रूपमा हुनुहुन्छ। यसको लागि चाहिँ हामीलाई सहयोग दिनुहुने ओम खुलाल मगर हुनुहुन्छ, जसले चाहिँ एकदम निस्वार्थ रूपले र निःशुल्क यस शलेस युवा समूहलाई हामीलाई विगत 1 वर्षदेखि सहयोग गर्दै आउनुभएको छ। र हालसालै हामीले चाहिँ यस खेल मैदान जुन यो अहिले तपाईँले देखिरहनु भएको छ, यो चाहिँ लगभग 8.5 बिघाको जमिन रहेको हुँदाखेरि हामीले चाहिँ यसले अन्तर्राष्ट्रिय मापदण्डको एउटा रङ्गशाला बन्ने हामीले एउटा सपना बोकेका छौँ र हामी आशा गर्छौँ हामी मात्रै नभई एउटा नगरभरि, मलाई लाग्छ जिल्लाभरिको एउटा यो चाहिँ गर्वको एउटा रङ खेल मैदान अथवा रङ्गशाला बन्नेछ भन्नेमा हामी आशा राखेका छौँ। र यो जुन हाइवे छ, यो हाइवेमा यति ठुलो जमिन हुनु भनेको मलाई जहाँसम्म लाग्छ यसले सम्भावना बोकेको छ र यसलाई चाहिँ हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा रहनुहुने सबैजनाले यसलाई चाहिँ ध्यानमा राखेर, प्राथमिकतामा राखेर आउने दिनमा चाहिँ यसलाई उपयुक्त बजेट पनि छुट्याइदिनुहुन्छ भन्ने आशा गरेका छौँ।
नमस्ते, म दिलीप कुमार श्रेष्ठ, म यही वडाको वडा बासिन्दा। र यो फुटबल खेल मैदान र फुटबल यो जुन बच्चाहरूले जुन खेलकुद अभ्यासहरू गरिरहेको छ, यो विषयमा चाहिँ यो शलेस युवा समूह स्थापना, यो जुन क्लब स्थापना भएदेखि फुटबललाई निरन्तरता विभिन्न किसिमको यो टुर्नामेन्टहरू गराउने, दसैँमा चाहिँ गोल्ड कपहरू गराउने जस्ता क्रियाकलापहरू निरन्तर गरिरहेको छ। र आर्थिक स्रोतको अभावको कारणले गर्दाखेरि जुन कोच अलिक राम्रो खालको कोच ल्याएर जुन प्र्याक्टिस गर्ने त्योहरू अवस्था छैन। र स्रोतको कुराहरूमा पनि अब यो जुन त्यस्तो किसिमको कुनै आम्दानी हुने कुनै केही पनि छैन। र हाम्रो यो फुटबल अभ्यासमा चाहिँ नगरपालिकाले अथवा कुनै माध्यमबाट खेलकुद उसबाट चाहिँ कुनै त्यस्तो स्रोत आएदेखि यो जुन भाइ बहिनीहरूको जुन अहिले हेरिरहनु भएको छ, यिनीहरूलाई चाहिँ धेरै ठुलो टेवा हुन्थ्यो। र कोचलाई पनि जुन हाम्रो यो यही फिल्डमा खेलेर चाहिँ उत्पादन भएको त्यो भाइ अहिले अलिकति शारीरिक रूपमा अलिकति केही कमी कमजोरी भए पनि उहाँले निरन्तर रूपमा यो बालबच्चाहरूलाई अहिले कोच दिइरहनु भएको छ र खेलाडीहरू पनि राम्रो उत्पादन भइरहेछ। र यसलाई चाहिँ हाम्रो नगरपालिकाले, वडा कार्यालय अनि नगरपालिकाको खेलकुद समितिले समेत यसलाई मूल्याङ्कन गरेर यसलाई चाहिँ केही अलिकति व्यवस्थित, अलिकति केही राहत दिएदेखि राम्रो हुन्थ्यो। र यो फुटबल फिल्डको विषयमा पनि धेरै दुःख गरेर यो फिल्ड बनाइएको छ र यसलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार उत्तर दक्षिण बनाउने एउटा गुरु योजना अथवा यो डिपिआरको पनि लगभग तयारी भइसकेको छ। र यो कारणले यो एउटा प्रत्येक प्रदेशमा चाहिँ एउटा स्टेडियम बनाउने अवधारणा अनुसार यसलाई त्यही त्यो रूपमा चाहिँ विकसित गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने हामी स्थानीय अथवा हामी खेलप्रेमी सबैबाट चाहिँ यो चासो अथवा यो प्रस्तावहरू चाहिँ हामी गर्न चाहन्छौँ भन्ने हाम्रो चाहना छ। पालिकामा जुन धेरैवटा फुटबल फिल्डहरू छ, धेरै ठाउँहरूमा चाहिँ फुटबल गेमहरू हुन्छ, तर यो जुन शलेस युवा समूह अथवा हाम्रो यो युवा समूहहरूले चाहिँ जुन किसिमले यो निरन्तर रूपमा विगत एक वर्षदेखि यही हिसाबमा फुटबल यो बालबच्चाहरूलाई, यो भाइ बहिनीहरूलाई चाहिँ निरन्तर रूपमा फुटबल प्रशिक्षक दिइरहनु भएको छ। केही हिरा भुजेल जस्ता खेलाडी उत्पादन पनि भएको छ। त्यो कारणले पनि हेर्नुपर्छ यसलाई, यो फुटबल फिल्ड, यो भाइ बहिनीहरूलाई यो प्रशिक्षक को क्रममा चाहिँ केही गर्नुपर्छ होला भन्ने जस्तो मलाई लाग्छ।